ल साथीहरू, हामी चाहिँ यो तुल्सिपुर उपमहानगरपालिकाको अहिले भवनभित्र छौँ। यहाँ चाहिँ कसरी यो भवन ध्वस्त पारिएको छ, कसरी कति क्षति पुगेको छ भनेर हामीले विस्तृत रूपमा हजुरहरूलाई चाहिँ भित्रै गएर देखाउँदैछौँ। हेर्न सक्नुहुन्छ कसरी जलेका छन् यिनी संरचनाहरू। ओहो हो, एकदमै अवस्था जीर्ण छ। ओहो, यसरी पानीहरू चोइने यो कामै नलाग्ने अवस्थामा छ यो तुल्सिपुर उपमहानगरपालिकाको यो भवन। हेर्न सक्नुहुन्छ अहिले चाहिँ यसरी नै बैठक गरिराख्नु भएको छ अरे भन्ने कुरा आएको छ। यसरी कुर्सी राखेर नै आफ्नो धर्म निभाइराख्नु भएको छ भन्ने हामीलाई सूचना प्राप्त छ। हामीले चाहिँ अब हेर्दैछौँ, भेट देखाउँदैछौँ कस्तो छ अब तुल्सीपुरको अवस्था भनेर। ओहो, यो पुरै अवस्था नाजुक छ यहाँ। यो भूत बङ्गलाभन्दा कम देखिँदैन। यो चाहिँ कार्यकक्षहरू यसरी तहस महस तथा जीर्ण अवस्थामा रहेको छ। ओहो, हेर्न सक्नुहुन्छ। यो तुल्सिपुर महानगरपालिकाको भित्रको क्षेत्रबाट छौँ, हजुरहरूलाई देखाइरहेका छौँ। कोठा कोठाहरू हेरेर। ओहो हो, यहाँ चाहिँ केही पनि काम लाग्ने अवस्थामा छैन। केही कुर्सीहरू छन्, त्यही नै बसेर काम गर्दै हुनुहुन्छ अरे भन्ने हामीलाई खबर छ। सो यसरी जीर्ण छ अवस्था। माथितिर पनि जाँदैछौँ। ओहो, केही कुरा पनि बाँकी छैन यहाँ, केही छैन बाँकी पनि होइन। एक दुईवटा कुर्सीहरू देख्न सक्नुहुन्छ, सायद त्यो मेयर साहबको कुर्सी हुनसक्छ। पुरै ध्वस्त भइसकेको छ, पानीहरू रसाइरहेको छ बिल्डिङबाट, काम गर्ने वातावरणै छैन। ओहो हो, केही अवशेष पनि बाँकी छैन। संरचना चाहिँ यसरी जलाइया छ कि हेर्न सक्नुहुन्छ। माथिल्लो भाग, ओहो, बढी क्षति चाहिँ यहाँ पुगेछ। अब यो पुनर्निर्माणका लागि अब खर्चहरू, बजेटहरू त एकदमै लाग्ने हो देखिन्छ। भर्खरै बनाइएको भवन थियो यो, लगभग 5 वर्ष अगाडि, 5 वर्ष पनि भएको थिएन सायद यो भवन बनेको। यसरी चाहिँ ध्वस्त छ।